Welcome to Unique Views YouTube channel. Unique Views YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। म पूर्ण राई, म यहाँहरूमाझ सकारात्मक सन्देश दिने मोटिभेसनल भिडियोहरू लिएर आइरहेको छु। आज म यस भिडियोमा महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेको छु। आकर्षक व्यक्तित्व कसरी निर्माण गर्न सकिन्छ अथवा आकर्षक व्यक्तित्व बन्नका लागि चाहिने प्रभावकारी उपायहरू के के हुन सक्छन् भन्ने विषयमा म यस भिडियोमा कुरा गर्न गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म भिडियोलाई सुरु गर्छु। आकर्षक व्यक्तित्व भनेको त्यस्तो व्यक्तित्व हो जसले अरूलाई सहज रूपमा आकर्षित गर्न सक्छ, प्रभावित पार्छ र सबैको मन जित्छ। त्यस्तो व्यक्तित्व भएका मानिसहरूसँग भेट्दा मानिसहरूलाई सकारात्मक ऊर्जा र आनन्द प्राप्त हुन्छ। उनीहरूको प्रभावकारी बोलचाल, आत्मविश्वास र व्यवहारले अरूलाई प्रेरित गर्दछ। आकर्षक व्यक्तित्व भनेको व्यक्तिलाई अरूको मन जित्ने, आकर्षित गर्ने र सकारात्मक प्रभाव पार्ने गुणहरू हुन्। यी गुणहरू व्यक्ति विशेषको आचरण, सोचाइ, बोलचाल र व्यवहारमा झल्किन्छन्। आकर्षक व्यक्तित्व भएका मानिसहरूसँग सबैजना सहज महसुस गर्छन् र उनीहरूको सङ्गत मन पराउँछन्। यहाँ आकर्षक व्यक्तित्व बन्नको लागि चाहिने प्रभावकारी उपायहरू र आकर्षक व्यक्तित्वमा हुनुपर्ने गुणहरूको बारेमा म जानकारी दिन गइरहेको छु। भिडियो उपयोगी छ, त्यसैले अन्त्यसम्म हेर्नको लागि म अनुरोध गर्दछु। मैले यहाँ आकर्षक व्यक्तित्व बन्ने प्रभावकारी उपायहरू 18वटा प्रभावकारी उपायहरू यहाँहरूलाई म सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिलो, आत्मविश्वासी बन्नुहोस्। आफूले विश्वास गर्ने र आफ्ना निर्णयहरूमा सधैँ दृढ हुने गर्नुहोस्। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। डर र सङ्कोच बिना आफ्ना विचारहरू व्यक्त गर्नुहोस्। आँखा मिलाएर कुरा गर्नुहोस् र आफ्नो विचारहरू प्रष्ट रूपमा व्यक्त गर्नुहोस्। नयाँ सिपहरू सिक्नुहोस्। नयाँ सिपहरूले यहाँहरूलाई आत्मविश्वास बढाउँदै जान्छ र नयाँ सिपले स्वत आत्मविश्वास बढ्छ। समय र परिस्थिति अनुसार आफ्नो व्यवहारलाई नियन्त्रणमा राख्ने गर्नुहोस्। अरूसँग मिल्न सजिलो हुने र वातावरण अनुसार आफूलाई समायोजन गर्न सक्ने बन्नुहोस्। त्यसै गरी दोस्रो नम्बरमा म कुरा गर्न गइरहेको छु मिठो बोली र नम्रता। आकर्षक व्यक्तित्वको लागि सधैँ मिठो बोली, भद्रता अनि नम्रता आवश्यक हुन्छ। यसका लागि स्पष्ट, प्रष्ट र आत्मीयताका साथ बोल्ने गर्नुहोस्। सबैलाई आदर गर्ने र विनम्र व्यवहार गर्नुहोस्। सुनाउने मात्र होइन, अरूको कुरा ध्यानपूर्वक सुन्ने प्रयास गर्नुहोस्। आदरपूर्वक बोल्नुहोस्। आफ्नो सफलतामा कहिल्यै घमण्ड नगर्नुहोस्। आलोचना सुन्न सक्ने क्षमता विकास गर्नुहोस्। तपाईमाथि विभिन्न आलोचनाहरू हुन सक्छन्, त्यो आलोचनाहरू सुन्न सक्ने क्षमता पनि विकास गर्नुहोस्। त्यसै गरी आफ्नो बाह्य व्यक्तित्वमा ध्यान दिनुहोस्। चौथो नम्बरमा यसका लागि यहाँहरूले स्वच्छता र व्यक्तिगत साजसज्जामा ध्यान दिनुहोस्। यहाँको बाहिरी आवरण लगाइएका कपडाहरू, यहाँहरूको पोसाकहरूलाई पनि ध्यान दिने गर्नुहोस्। आफ्नो पहिरन प्रस्तुतिलाई मिलाउनुहोस्। अवसर अनुसार उचित कपडाहरू, ड्रेसहरू पनि लाउने गर्नुपर्छ। यसले पनि यहाँहरूको व्यक्तित्व झल्काउन मद्दत पुर्याउँदछ।
त्यसै गरी पाँचौँ नम्बरमा म यहाँहरूसँग कुरा गर्न गइरहेको छु, आफ्नो सञ्चार कलालाई सुधार्नुहोस्। प्रभावकारी र आकर्षक व्यक्तित्व बन्नको लागि सञ्चार कलामा ध्यान दिनै पर्ने हुन्छ। यसका लागि स्पष्ट, प्रष्ट र प्रभावकारी रूपमा बोल्नुहोस्। सुनवाई गर्ने क्षमता राख्नुहोस्। अरूको कुरा एकदमै ध्यानपूर्वक सुन्नुहोस्। हास्य शैलीको प्रयोगले माहौललाई रमाइलो बनाउन त सक्छ, तर अरूको कुरा सुनेर त्यसमाथि आफ्नो सही र वास्तविक प्रतिक्रियाहरू दिन सक्नुहोस्। त्यसै गरी छैटौँ नम्बरमा म यहाँलाई जानकारी दिन गइरहेको छु, सबैभन्दा महत्त्वपूर्ण कुरा इमान्दारी र सत्यतामा ध्यान दिनुहोस्। यसका लागि सत्य बोल्ने र आफ्नो वचन पुरा गर्ने बानीको विकास गर्नुहोस्। बहानाबाट मुक्त हुने इमान्दारिता तपाईँको कौशल कडी हो भन्ने कहिले नभुल्नुहोस्। नक्कलीपनबाट टाढा रहनुहोस्। यसै गरी अर्को सातौँ नम्बरमा आशावादी दृष्टिकोण राख्नुहोस्। सधैँ आशावादी राख्नुहोस्। कर्मको र परिश्रमको फल मिठो हुन्छ भन्ने भनाइलाई कहिल्यै नभुल्नुहोस्। असफलतामा पनि निराश नहुनुहोस्। नयाँ अवसरहरूलाई खोज्ने र अपनाउने कामलाई पनि जोड दिनुहोस्, निरन्तरता दिनुहोस्। अर्को महत्त्वपूर्ण कुरा समय व्यवस्थापनमा ध्यान दिनुहोस्। समयको महत्त्वलाई बुझ्नुहोस्। आफ्नो समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नुहोस्। समय तालिका बनाउनुहोस्, आफूलाई व्यवस्थित गर्नुहोस्, आफूलाई एकदमै अर्गनाइज्ड वेमा राख्नुहोस्। त्यसै गरी म अर्को 9 नम्बरमा यहाँहरूलाई भन्न गइरहेको छु, समाजमा समायोजन गर्ने क्षमताको विकास गर्नु पनि आकर्षक व्यक्तित्वको गुण हुन आउँछ। यसका लागि विविध परिस्थितिमा आफैलाई अनुकूल बनाउने गर्नुहोस्। सबैसँग मिलेर काम गर्न सक्ने बन्नुहोस् र सबैको भावनाको कदर गर्न सिक्नुहोस् र भावनाको कदर गर्ने गर्नुहोस्। यसै गरी अर्को 10औं नम्बरमा हास्यप्रेमी र आनन्ददायी पनि बन्ने गर्नुहोस्। यो पनि एउटा आकर्षक व्यक्तित्वको लागि महत्त्वपूर्ण उपाय हो। हल्का र रमाइलो वातावरण सिर्जना गर्नुहोस्। तनाव हटाउन सक्ने हास्य शैलीहरू पनि राख्नुहोस्। तनाव हटाउनको लागि हास्य शैलीहरू पनि राख्नुहोस्। यहाँ आनन्ददायी र हास्यप्रेमी बन्ने प्रयास गर्नुहोस्। यो पनि एउटा आकर्षक व्यक्तित्वको महत्त्वपूर्ण गुण हो। त्यसै गरी दयालुता र सहानुभूति, अरूको पीडा बुझ्ने र सहयोग गर्न इच्छुक हुने व्यक्तित्व बन्नुहोस्। अरूको भावना र विचारलाई सम्मान गर्नुहोस्। यसरी नै साहसी र निर्णय क्षमतायुक्त बन्नुहोस्। जोखिम मोल्ने क्षमता राख्नुहोस्। उचित निर्णय लिन सक्ने बन्नुहोस्। यहाँ साहसीहरूले नै सफलता हासिल गर्छन् र निर्णय गर्न सक्ने क्षमता खुबीले नै यहाँले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुन्छ। त्यसैले जोखिम मोल्ने क्षमता राख्नुहोस् र उचित निर्णय लिन सक्ने खुबी पनि बनाउँदै जानुहोस्। त्यसै गरी अर्को महत्त्वपूर्ण तत्त्व अथवा महत्त्वपूर्ण बुँदा भनौँ, स्वतन्त्रता र आत्मनिर्भरता पनि आकर्षक व्यक्तित्वको गुण हो। यसलाई विकास गर्नुहोस्। अरूकोमा निर्भर नहुन प्रयास गर्ने बानी विकास गर्नुहोस्। आफ्नो निर्णयमा विश्वास गर्नुहोस्। परनिर्भरताबाट टाढा रहने प्रयास गर्नुहोस्। यसरी नै 14 नम्बरमा म यहाँलाई भन्न गइरहेको छु, आफ्नो शरीरको भाषा, बडी ल्याङ्ग्वेज सुधार्नुहोस्। शारीरिक हावभावलाई पनि सुधार्नुहोस्। यसका लागि सिधा उभिनुहोस्, आँखा मिलाउनुहोस्, सहज रूपमा मुस्कुराउनुहोस्, हातका हावभावहरूलाई सही रूपमा प्रयोग गर्नुहोस्। हाम्रो शारीरिक हावभावले पनि हाम्रो व्यक्तित्वलाई झल्काइरहेको हुन्छ। त्यसैले आकर्षक व्यक्तित्व बन्नका लागि हाम्रो शारीरिक हावभावलाई पनि यहाँहरूले सुधार गर्नुपर्ने हुन्छ। अर्को, जानकारीयुक्त र ज्ञानशील बन्नुहोस्। विविध विषयहरूमा ज्ञान बढाउनुहोस्। नयाँ पुस्तकहरू पढ्नुहोस्, समाचारहरू सुन्नुहोस् र विविध कुराकानीहरूमा अपडेट हुनुहोस्। अभिव्यक्ति कौशल पनि यहाँले अभिव्यक्ति कौशलताको पनि विकास गर्नुहोस्। आफ्नो विचारलाई प्रभावकारी रूपमा प्रस्तुत गर्ने क्षमता बढाउनुहोस्। विचारशील कुराकानीहरूमा सहभागी हुनुहोस्। विविध क्षेत्रमा ज्ञान बढाउनुहोस्। यसले पनि एउटा आकर्षक व्यक्तित्व बन्नका लागि मद्दत गर्दछ। त्यसै गरी मैले अर्को 16 नम्बरमा यहाँहरूसँग भन्न गइरहेको छु, आफ्नो सीमाभित्र आनन्द लिनुहोस्। वातावरणलाई हल्का रमाइलो बनाउनुहोस् अथवा रमाइलो बनाउने क्षमता बढाउनुहोस्। आफ्नो रुचिहरू र खुसीहरूलाई समय दिनुहोस्। आफूलाई मन परेको कुराहरू गर्नुहोस्, खुसीहरू बाँड्नुहोस् अथवा खुसी रहनका लागि समयहरूलाई व्यवस्थापन गर्नुहोस्। आत्मसम्मान बढाउनका लागि आफूलाई समय दिनुहोस्, समय निकाल्नुहोस्। यो एउटा महत्त्वपूर्ण पक्ष छ। सकारात्मक सोचका साथ यहाँहरूले आफ्नो सीमाभित्र आनन्द लिनुहोस्। आत्मसम्मान बढाउनका लागि यस्ता रमाइला गतिविधिहरूमा पनि यहाँहरूले समय छुट्याउनुहोस्। त्यसै गरी म 17 नम्बरमा यहाँलाई भन्न गइरहेको छु, समयको व्यवस्थापन गर्नुहोस्। समय एकदमै महत्त्वपूर्ण छ। समयको महत्त्व बुझ्नुहोस् र आफ्नो समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नुहोस्। समयमा कामहरू पुरा गर्ने बानी गर्नुहोस्। भइहाल्यो भोलि गरौँला भन्ने हाम्रो जुन प्रविधिलाई हटाउनुहोस्। जुन काम आज गर्ने हो त्यो काम आज नै गर्नुहोस्। समयमा काम पुरा गर्नु भयो भने यहाँले आफ्नो जति पनि गर्नुपर्ने निश्चित कार्यहरूलाई पुरा गर्दै जान सक्नुहुनेछ। योजनाबद्ध रूपमा काम गर्न सक्नुहुनेछ। त्यसै गरी मैले यो अन्तिम 18औं नम्बरमा यहाँहरूलाई मैले भन्न गइरहेको छु, आकर्षक व्यक्तित्व बन्नका लागि इमान्दार र जिम्मेवार हुनुहोस्। यसका लागि सत्य बोल्ने र आफ्नो वचन पुरा गर्ने गर्नुहोस्। आफ्नो वचनहरू पुरा गर्नुहोस्। खास गरी तपाईँले बोलेका कुरा, भनेका कुरा, कमिटमेन्ट, प्रतिबद्धता जाहेर गरेका कुरालाई पुरा गर्ने गर्नुहोस्। जिम्मेवार बन्नुहोस्। जिम्मेवारीहरूलाई इमान्दारिताका पूर्वक निभाउनुहोस्। यो एउटा सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वको गुण हो जुन हामीले बढाउँदै जानुपर्ने हुन्छ। र अन्त्यमा सम्पूर्ण मित्र र अडियन्स यहाँहरूलाई के भन्न चाहन्छु भने, आकर्षक व्यक्तित्व बन्ने प्रक्रिया त्यति सजिलो छैन, तर निरन्तर अभ्यास, सकारात्मक दृष्टिकोण र आत्म आवश्यकता बुझ्नाले तपाईलाई सहयोग पुर्याउँदछ कि तपाईँ एउटा सफल व्यक्तित्व, एउटा आकर्षित व्यक्तित्व एउटा बन्न सक्नुहुन्छ। यसमा आफ्नै मौलिकतामा सधैँ पनि मौलिकतालाई ध्यान दिँदै यसलाई सुधार गर्दै आफ्नो व्यक्तित्व र व्यक्तित्व पहिचान विकास गर्न सक्नुहुनेछ भन्दै मैले आजको यो छोटो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। यहाँहरूलाई आकर्षक व्यक्तित्व बन्नका लागि चाहिने आधारभूत तत्त्वहरू, आधारभूत सिपहरू अथवा आधारभूत यहाँहरूलाई चाहिने उपायहरू के के हुन सक्छन् भन्ने विषयमा मैले छोटो जानकारी प्रस्तुत गर्ने प्रयास गरेँ। अवश्य पनि यी कुराहरू मैले भनेका कुराहरूलाई अवलम्बन गर्नुभयो भने यहाँको व्यक्तित्व विकासमा यसले मद्दत पुर्याउने नै छ भन्दै भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई सब्सक्राइब, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि पुनः अनुरोध गर्दै म यस्तै यस्तै प्रकारका भिडियोहरू पुनः ल्याउनेछु भन्दै म यस छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।